छ र आख्यानमा समर्पित हुनुभएको छ। कुनै पनि स्रष्टा जुन विधामा आफ्नो पहिचान बनाउन खोज्छ, जुन विधामा आफूलाई चिनाउन खोज्छ, त्यसप्रति निष्ठा र समर्पण हुनु अत्यन्तै जरुरी छ। त्यो निष्ठा, समर्पण र त्यो लगाव उहाँको यस विधामा छ। त्यसैले पनि उहाँको यो आख्यान यात्रा चाहिँ निरन्तर अविरल रूपमा अगाडि बढिरहेको छ। उहाँका यो दुई दशकको कथा यात्रालाई हेर्दाखेरि र उहाँको कथाहरू पढ्दाखेरि चाहिँ मैले के के प्रवृत्तिहरू पाउँछु भने, उहाँ टाढा जानुहुन्न कथा लेख्नको लागि र कथाको पात्रहरू खोज्दै हिँड्नु पनि हुन्न। उहाँ जहाँ जहाँ जानुहुन्छ आफ्नो जीवनमा छोइएका कुरा, आफूले देखेर आफ्नो मनमा परेका कुरा र कतै केही बिग्रिरहेको, कतै केही विसङ्गति भइरहेको, यो त नहुनुपर्ने थियो नि भन्ने जस्तो जहाँनिर उहाँले महसुस गर्नुहुन्छ त्यही कुरालाई चाहिँ कथा बनाउनुहुन्छ। यसरी हेर्दाखेरि सूक्ष्म विषयहरूलाई पनि कथामा टक्क टिप्न सक्ने क्षमता उहाँमा छ। मैले यो एकदम पढेर चाहिँ गरेको कुराहरू हो। अब यसमा चाहिँ अब सुन्नेहरूले चाहिँ विमति राख्न पनि सक्नुहुन्छ होइन, यो चाहिँ होइन, यस्तो चाहिँ देखिँदैन भन्न पनि सकिन्छ, यो एउटा बहस हो। मैले चाहिँ त्यस्तो पाउँछु। र विशेष रूपमा नेपाली समाजको नारीहरूको जटिलता, पीडा र सङ्घर्षपूर्ण जीवनलाई चाहिँ उहाँले विशेष रुचि राख्नुहुन्छ। मलाई एउटा कुरा के लाग्छ भने नारी बिना त साहित्य लेखिँदै लेखिँदैन, किनभने यति धेरै यति जटिल जिन्दगी नारीको हुन्छ। पुरुषहरूले त नारी लेख्छन् लेख्छन्, पुरुषहरूको साहित्यमा नारी आउँछ भने नारीको त झन् किन नआउनु, त्यहाँ नारीको त यति अनन्त भोगाई, यति जटिलताहरू छन्, त्यो साहित्यमा आउँछ। र उहाँको पनि मुख्य प्रवृत्ति भनेको नारी नै हो। नारीहरूले ठाउँ ठाउँमा पाइला पाइलामा यो पितृसत्ताको ज्यादतीबाट उकुस मुकुस भएर उहाँको पहिलो कथा सङ्ग्रहको नाम नै लालाका बाघहरू छ। त्यसले के भन्छ भने अहिलेसम्म उकल्न नसकेका कुराहरू, अहिलेसम्म व्यक्त गर्न नसकेका कुराहरूलाई चाहिँ अब बाघ भएर एकदम विस्फोट भएर निकाल्दैछु भन्ने खालको त्यस्तो कुराहरू चाहिँ उहाँको आउँछ। र उहाँको कथामा खास गरी हामीले वास्ता नगरेको, यो त सामान्य कुरा हो भनेर इग्नोर गरेको कुराहरूलाई पनि विषयवस्तु बनाएर उहाँले कथामा राख्नुहुन्छ। त्यसैले नारीहरूको जटिलता अनि पीडा अनि सङ्घर्षपूर्ण जीवन, जो सङ्घर्ष गरिरहेछन् तर त्यो सङ्घर्ष कतै लेखिँदैन, कसैले त्यो सङ्घर्षको बारेमा चाहिँ यस्तो सङ्घर्ष फलानले गर्यो भनेर अलिकति सराहना पनि गर्दैन हो, त्यस्तो विषयलाई उहाँले बनाउनुहुन्छ। त्यो पनि एउटा प्राप्ति हो नेपाली साहित्यको लागि र नेपाली नारी साहित्यका लागि त्यो एउटा प्राप्ति हो। त्यसपछि उहाँले विविध किसिमका विषयवस्तुहरूमा कथा त लेख्नुहुन्छ, त्यहाँ बालबालिकाहरू पनि आउँछन्। त्यसपछि वर्गीय विभेद जस्तै एकदम त्यो धनी मानिहरूले आफ्नो नोकर चाकरलाई हेपेका कुराहरू, अनि त्यसपछि त्यो ठुला मान्छेहरूले बालबच्चालाई हेपेका, यी सबै कुराहरू त आउँछन्। तर ती कुराहरू आउँदा आउँदै पनि त्यहाँभित्र नारी चाहिँ प्रमुख पात्र भएर आएको हुन्छ।
म यहाँ तपाईँको
यो पनि उहाँको एउटा विशेषता हो। त्यसपछि उहाँको एउटा कथाको महत्त्वपूर्ण विशेषता मलाई के लाग्छ भने देखेको कुरा निर्धक्कसँग भनिदिने, स्पष्ट रूपमा कथा पनि स्पष्ट हुन्छ। त्यहाँ कहीँ यस्तो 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 देखिन्छ, यस्तो यस्तो हो कि हो कि जस्तो लाग्छ, यस्तो हुँदैन, जे हो त्यो हो, त्यस्तो तरिकाले स्पष्ट रूपमा भन्नुहुन्छ।
हुन्छ निक्लेको यहाँबाट निक्लेको होला यहाँबाट।
र अनि प्रयोग गर्छु, यो कथालाई यस्तो बनाउँछु, यस्तो गर्छु भन्ने लोभ गर्नुहुन्न।
अँ
सरल रैखिक ढाँचामा कथाहरूको एउटा प्लट हुन्छ, त्यसपछि सरल कथा अगाडि बढ्छ अनि एउटा ठ्याक्क निष्कर्षमा पुग्छ र कथा टुङ्गिन्छ। यो उहाँको शैली हो। प्रयोगको नाममा विभिन्न किसिमका त्यस्तो केही पनि उहाँले प्रयोग गर्नुहुन्न, त्यो पनि उहाँको एउटा शैली हो।
त्यहाँ होइन,
त्यसैले उहाँको चाहिँ अरू अन्य प्रवृत्तिहरूमा चाहिँ नारीको मनभित्र गुम्सिएको पीडा, विद्रोह मेन आउँछ।
अरू राम्रो होइन।
एकदमै सहने सहने अनि सहँदा सहँदै अति भइसकेपछि विद्रोह आउँछ। यो विद्रोहलाई कतिपयले नारीवाद पनि भनेर भन्ने गरेको पाइन्छ। वास्तवमा हाम्रो नेपाली साहित्यमा चाहिँ म के देख्छु भने नारीवाद पढेर नारीवादबाट एकदम प्रभावित भएर सिमोन द बुवारले यस्तो लेखे म पनि लेख्छु भनेर चाहिँ कुनै नारीले लेखाएको छैन। यहाँ चाहिँ के छ भन्दा आफ्नै समाजमा आफ्नै परिवारमा भोगेका घटनाहरूले जब चाहिँ त्यो अतिशय हुन्छ अनि त्यो जुन विस्फोट भएर निस्किन्छ, अथवा अहिले हामी बलात्कार अनि त्यसपछि अस्ति भर्खर त्यो कञ्चन मण्डलको हत्या भयो, यस्तो हत्या हिंसा सुन्दा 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 जब आक्रोश आउँछ अनि त्यो आक्रोश साहित्यमा आउँछ र त्यो साहित्य आफै अटोमेटिकल्ली त्यो नारीवादको अवधारणामा मिल्न जान्छ र मिल्न गइसकेपछि अनि त्यसलाई हामी नारीवाद भन्छौँ। तर सिद्धान्त पढेर म नारीवादको प्रयोग गर्छु भनेर चाहिँ लेखिएका होइनन्, तर यी कथाहरू नारीवादी मान्यतामा हामीले दाँजेर हेर्दाखेरि चाहिँ फिट हुन्छन्। यसरी उहाँको कथाहरूमा नारीवादको प्रभाव त नभनौँ, नारीवादी अवधारणाहरू पनि मिश्रित भएर आएका हुन्छन्। अनि खास गरी पितृसत्तात्मक समाजका विकृति विसङ्गतिहरूको पर्दाफास गर्दै यसतर्फ असन्तुष्टि व्यक्त गर्नु। अब खास गरी पुरुषसत्ता भन्ने बित्तिकै के आउँछ भने एउटा परिवार हुन्छ, परिवारभित्र जहिले पनि मूली पुरुष नै हुन्छ र मूली पुरुष भए पनि फेरि त्यो तलका महिलाहरू पनि पुरुषतिर नै लागिरहेका हुन्छन्। यी कथाहरूमा उहाँले के गर्नुहुन्छ भन्दा महिला पनि पुरुष सत्तामै समाहित भएर हिँडिरहेका महिलाहरूको पनि कुरा गर्नुहुन्छ। पुरुष मात्रै पुरुष सत्ताभित्र हुँदैन, महिलाहरू पनि पुरुष सत्ताभित्र समाहित भएर हिँडिरहेका हुन्छन्। त्यो सबै कुराहरूलाई चाहिँ उहाँले आफ्नो कथाहरूमा बनाउनुहुन्छ। मेन मैले अहिलेसम्म उहाँको कथाहरू पढ्दाखेरि देखेका कथा प्रवृत्तिहरू यिनै हुन् र मैले अर्को प्रवृत्ति पनि के देख्छु भने कथाहरू ग्रामीण समाजका ग्रामीण बिम्बहरूलाई चाहिँ लिएर लेखेका हुन्छन्। हाफ पाइन्ट, मन, काजु, मुक्ति, जिउँदो मुर्दा, शङ्का, बोक्सी, सजाय, सुखान्त, भाइब्रेसन र रातो गुलाब गरेर जम्मा 20वटा कथाहरू छन्। छोटा छोटा मिठा मिठा कथाहरू छन्, त्यसमा धेरै जटिलता छैन। एउटा टक्क विषय लिनुहुन्छ, त्यो विषयलाई उत्कर्षमा पुर्याउनुहुन्छ र छोडिदिनुहुन्छ, त्यस्ता कथाहरू छन्। म्यारिज एनिभर्सरी रमाइलो कथा छ, त्यसमा चाहिँ आफ्नै श्रीमानले चाहिँ कसरी माया गर्दा गर्दै पनि बाहिर बाहिर धोका दिन्छन् भन्ने सूक्ष्म कुराहरू छ। यो आम हो, अहिलेको समसामयिक विषय हो यो, होइन? कुनै पनि अब महिला पनि त्यस्ता रहेन र पुरुष पनि त्यस्ता छैनन्, त्यही समसामयिकतालाई देखाउनु भएको छ यसमा। त्यस्तै गरेर अर्को छ सिन्दुर, त्यसमा चाहिँ एक प्रकारको डाहा ईर्ष्याबाट, होइन, त्यसपछि त्यो नारी पुरुषको सम्बन्धलाई नै लिएर लेखेका छन् धेरै जस्तो। यस्तै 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 विषयहरूलाई लिएर लेखिएको छ। अब जस्तै कुनै कथामा पुरुष समलिङ्गीहरूको वास्तविकतालाई पनि प्रस्तुत गरिएको छ। अनि मुर्दा दृष्टि भन्नेमा चन्दा आतङ्क छ, अनि गरिब देशका धनीहरू भन्नेमा नवधनाढ्यहरू भन्ने छ, अहिले पछिल्लो समय धनी भएका यिनीहरूको आडम्बरी प्रवृत्तिको वर्णन गरिएको छ। अनि हाफ पाइन्ट भन्ने कथामा चाहिँ यौन शोषण छ, होइन? अनि काजु भन्ने कथामा चाहिँ काजु, स्विटी जस्ता कथाहरूमा चाहिँ नारीवाद नारीवाद भनेर नारी पुरुषले मात्रै नारीलाई थिचोमिचो गरेको कुराहरू पनि गलत हो। नारीले पनि कतिपय अवस्थामा नारीलाई नै चाहिँ यातना दिइरहेको हुन्छ, पीडा दिइरहेको हुन्छ भन्ने कुरालाई पनि ल्याउनु भएको छ। यसरी नारीवाद भन्ने बित्तिकै नारीको मात्रै गुणगान पनि छैन, नारीको सकारात्मक र नकारात्मक सबै कुराहरू चाहिँ यस कथाहरूमा आएको छ। र यो समग्र 20वटा कथाले चाहिँ के देखाउँछ भन्दा अहिलेको मान्छे, आजको मान्छेहरूको जीवनमा चाहिँ घटिरहेका ससाना घटनाहरूले पनि उसको मनस्थितिलाई चाहिँ बिथोलिरहेको छ र त्यस्तो घटना र प्रतिकूल जीवनका प्रतिकूल अवस्थाहरूलाई चाहिँ उहाँले यथार्थपरक ढङ्गले चाहिँ यो 20वटा कथाहरूमा प्रस्तुत गर्नुभएको छ। र अगाडिको दुईवटा कथा सङ्ग्रहको तुलनामा चाहिँ यो पछिल्लो मैले जुन भनिरहेको छु म्यारिज एनिभर्सरी, यो कथा सङ्ग्रहका कथाहरू अलिकति फरक छन्, भाषा अलिकति माझिएको छ।
बाहिर छु। के गीतिका छ उता नाइला छ
अब लेख्दै जाँदाखेरि भाषा माझिन्छ, विचार माझिन्छ, त्यो त स्वाभाविक हो।
हँ?
कतिपय लेखकहरूलाई आफूले पहिला लेखेको कुरा पछि फर्केर हेर्दाखेरि मैले यस्तो गर्न पाएको हुन्थ्यो, पाएको भए हुन्थ्यो भन्ने लाग्छ, त्यो स्वाभाविक हो।
एउटै त हो नि किन अर्को चाहियो? त्यही हो, मसँग अर्को छैन।
र उहाँको लेख्दै जाँदाखेरि यो पछिल्लो सङ्ग्रहमा पनि भाषामा परिमार्जन भएको छ, विषयवस्तुमा स्पष्टता छ, कथा टिप्ने जुन एउटा कलात्मक चेत छ त्यो अझै सचेत भएको छ, यस्तो देखिन्छ 20वटा कथाहरू पढ्दाखेरि।
पेज छ नि, पेज छैन।
र
त्यही हो।
समग्रमा कथा सङ्ग्रह, यो पछिल्लो कथा सङ्ग्रहको चाहिँ मुख्य विशेषताहरू चाहिँ के देखिन्छ भन्दा नारी मनको विविध भाव अनि त्यसपछि विद्रोही चेतना नै आएको छ। त्यसपछि केही कथाहरू चाहिँ नारीवादी मान्यताहरूमै आधारित छ पहिलाको जस्तै, र अनि कतिपय कथाहरूमा पुरुषको विविध प्रकारका क्रियाकलापबाट प्रताडित नारीहरूलाई देखाइएको छ। यो भनेको के हो भन्दा पुरुषहरूमा एक प्रकारको स्वतन्त्रता, एक प्रकारको अहम चाहिँ जन्मैदेखि अथवा त्यो संस्कार घरको मान्छेले दिन्छु भनेर नि हुँदैन, उसले देखेर सिकेर त्यही सिकिरहेको हुन्छ र त्यो प्रभाव परिरहेको हुन्छ। त्योबाट अर्को व्यक्तिलाई अथवा उसले सङ्गत गरिरहेको नारीलाई के कस्तो असर परेको छ भन्ने कुरा विचारै गर्दैनन्, तर त्यो नारी कति पीडित हुन्छ भन्ने कुरामा नै मेन केन्द्रित भएर लेखिएको छ धेरै जस्तो कथाहरू चाहिँ यसमा। त्यस्तै गरेर अरू चाहिँ पितृसत्ताले छोपेर राखेका कतिपय करतुत र ज्यादतीहरूलाई स्पष्ट र निर्भीक रूपमा उदाङ्गो पारिएको छ भनिएको छ। जस्तै विभिन्न प्रथाहरू छन् हाम्रो समाजमा पहिलेदेखि आएका, अहिले त कति हराएर गए, तैपनि अहिले नयाँ नयाँ रूपमा आइरहेको छ। यो प्रथाहरू जो चाहिँ नारीबाट नभइकन पुरुषहरूबाट चाहिँ सिर्जना भएका हुन्, निर्माण भएका हुन्, त्यो कुराहरूलाई चाहिँ उहाँले आफ्नो कथाका माध्यमबाट प्रस्तुत गर्नुभएको छ। यस्तो लाग्छ कि उहाँले समाजमा भएका विकृति विसङ्गतिलाई भाषण गरेर होइन, एकदम त्यो गफ हाँकेर होइन, त्यो कुराहरूलाई चाहिँ चट्ट चट्ट ल्याएर कथाबाट चाहिँ व्यक्त गर्नुभएको छ र कथालाई आफ्नो एउटा विचार पोख्ने माध्यम बनाउनु भएको छ। त्यसको लागि एकदम बधाई दिन्छु। अनि भाषा एकदम सरल हुन्छ, सम्प्रेषणीय हुन्छ, बोधगम्य हुन्छ, अनि त्यसपछि कथा सरल ढङ्गले पढ्छन्।
र मलाई लाग्छ अहिले पछिल्लो समय एकदमै उत्कृष्ट भनेका कथाहरूभन्दा जलेश्वरी दिदीको, भागीरथी दिदीका कथाहरू पढ्ने पाठकहरू धेरै छन्, किनभने उनीहरूले पढिसकेपछि बुझ्नु पर्यो नि के सन्देश दिएको हो, त्यो स्पष्ट हुनु पर्यो नि। त्यस्तो स्पष्टता र त्यो सन्देश यी कथाहरूमा पाइन्छ। र नेपाली साहित्य त्यति विकसित भइसकेको छैन कि सबै पाठकहरू चाहिँ एकदमै प्रयोग रुचाउने, सबै पाठकहरूले चाहिँ बाहिरी अथवा बाह्य प्रभावहरूबाट लेखिएका साहित्यहरू रुचाउने त्यस्तो खालको पाठकको निर्माण नभइसकेको अवस्थामा यी कथाहरू बढी रुचाइन्छन्, पढिन्छन् नेपालको साहित्यिक परिप्रेक्ष्यमा भन्ने मलाई लाग्छ। र उहाँको समग्र कथा प्रवृत्तिहरू यिनै हुन्। मलाई यो कथाको बारेमा बोलिरहँदाखेरि केही कुराहरू चाहिँ अब जस्तै उहाँलाई भन्न मन लागेको कुरा चाहिँ कथा लेखिरहनुहोस्, लेख्दै जानुहोस्। कथा लेख्नु, साहित्य लेख्नु भनेको साहित्यमा योगदान मात्रै होइन, आफूभित्र रहेका कुराहरू पनि विरेचन हुन्छन्। आफ्नो मनको बह पोखिँदाखेरि हल्का पनि भइन्छ। यही सम्बन्धमा मलाई जहिले पनि लक्खीदेवी सुन्दासको याद आउँछ। म लक्खीदेवी सुन्दासलाई भेट्न जाँदाखेरि धेरै वर्ष, 7-8 वर्ष अगाडि जाँदा उहाँ एक्लै कोठामा बस्नुभएको थियो। बिहान बेलुका मात्रै छोराछोरी घरमा आउँछन् रे, दिनभरि एक्लै, अनि एकजना कोही सहायक राखिदिएको थियो। उहाँले भन्नुभएको कुरो मलाई यस्तो बाण भएर म जहिले पनि सम्झिन्छु। प्यारालाइसिस भएर एक्लै बसेको म कुन दिनमा किताब पढ्न र लेख्न थालेँ त्यतिखेर मलाई थाहा थिएन मैले यति पवित्र काम गरेछु भन्ने। मलाई अहिले यस्तो लाग्छ बहिनी, म बिहान छोराछोरी जब जान्छन् एउटा किताब लिएर बस्छु नि, अनि म प्यारालाइसिस भएको बुढी होइन, म त 16 वर्षको केटी लाग्छ मलाई। म त्यही किताबभित्र हराउँछु, त्यही किताबको दृश्यहरूमा दौडिन्छु, त्यही फाँटहरूमा डुल्छु, त्यही अनुभूति ल्याउँछु। मलाई त म यो कोठामा बसेको छु जस्तै लाग्दैन। त्यसैले लेख्नु भनेको, पढ्नु भनेको त यत्रो पवित्र कार्य रहेछ। म यसबाट म कुन दिनमा लागेँ, म त्यो दिन त्यो मेरो मलाई त्यो दिन त्यो ठाउँमा लगाउने मान्छेहरूलाई म हरेक पटक सम्झिन्छु भन्नुभएको थियो। त्यसरी कहिले एक्लो नहुने, कहिले पनि बेचैन नहुने यस्तो खालको हाम्रो यो लेखन हो। यसलाई अगाडि बढाउँदै जानुहोस्। र म म्यामलाई चाहिँ अलिकति बाहिर अरूका कथाहरू पनि, किनभने कथा आफ्नो मात्रै विधा, कथामा लेख्ने मात्रै भइसकेपछि रुसी साहित्यमा कस्ता कथाहरू लेखिएका रहेछन्, अहिले पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरमा कस्ता कथाहरू लेखिएका छन् होइन, त्यसपछि हिन्दी साहित्यमा कस्ता कथाहरू लेखेका छन्, अहिले पछिल्लो आउने पिँढीहरूले कस्ता लेखे, अघिल्लाले कस्ता लेखे, यसरी कथा नै अलि धेरै पढेर यसलाई नै अलिकति परिमार्जन अझै गर्दै लैजाने हो कि भन्ने मलाई चाहिँ लाग्छ। त्यसपछि अब यसरी कथाहरू गर्दाखेरि अलि धेरैजनाले आर्ट मुभीहरू, फिल्महरू पनि हेर्नुपर्छ होइन, हामी नयाँ नयाँ कुराहरूबाट पनि अपडेट हुनुपर्छ। अब दिदीले त आफ्नो वरिपरि भएको त लेखेर सिधाइसक्नुभयो, अब के लेख्नु होला जस्तो पनि मलाई लाग्यो, किनभने हरेक विषय पढाएको छु, त्यो पनि लेख्नु भएको छ, यो पनि लेख्नु भएको छ, वरिपरिका सबै भ्याइसक्नु भयो, अब चाहिँ के लेख्नु होला भनेर मलाई एकदम यो पढ्दै गर्दाखेरि उत्सुकता पनि भएको थियो होइन। अब अझै धेरै नयाँ नयाँ विषयहरू पनि लेख्दै जानु होला। म सरिता तिवारीसँग मेरो कुरा भइरहेको छ, म ऊबाट प्रभावित, ऊ कविताको लागि यति क्रेजी यति क्रेजी कि म दङ्ग पर्छु। कति रात ऊ कविता जसले लेखे पनि त्यो कविता चाहिँ पढिहाल्छ क्या, किनभने त्यो कविता जसको होस् जस्तो होस् उसले त्यो कविताप्रति कति लगाव, कति समर्पण, कति त्याग के, म यति प्रभावित हुन्छु उसको कुरादेखि। अनि म जो पनि साहित्यमा लेख्नुहुन्छ उहाँहरूलाई चाहिँ आफूले कुनै विधा समात्नु भएको छ भने त्यो प्रति वफादार त हुनैपर्छ, त्यो प्रति इमान्दार चाहिँ हुनैपर्छ, त्यो प्रति त्याग र समर्पण चाहिँ हुनैपर्छ। हाम्रो पूजा भने पनि त्यही हो, धर्म भने पनि त्यही हो, हाम्रो त्याग भने पनि त्यही हो, मलाई त्यस्तो लाग्छ होइन। त्यो कुरामा दिदी अगाडि बढ्दै जानुहुनेछ। अनि एउटा कुरा खड्केको चाहिँ नारी मनोविज्ञान एकदम धेरै आयो, पुरुष मनोविज्ञानै आएन है। अब चाहिँ पुरुषहरूलाई पनि एकदमै अध्ययन गरेर बिपीदेखि सुरु भएको नारी मनोविज्ञान, बिपीको पहिलो कथा चन्द्रवदन होइन, चन्द्रवदनमा चाहिँ अनायास रूपमा एउटा जुल्फीवाल केटालाई देखेपछि घरिघरि त्यसलाई हेर्न मन लाग्यो होइन, तर त्यो जुल्फीवाल केटालाई चाहिँ के भयो त कसैलाई थाहा नै छैन है। त्यो जसको पनि खालि केटीको मात्रै कुरा हुन्छ, केटालाई चाहिँ भक्कु हुन्छ होइन। केटाले लेखे पनि केटीकै मनोविज्ञान, केटी मान्छेले लेखे पनि केटीकै मनोविज्ञान। अब एउटा खाली भयो यो पाटो चाहिँ, केटाको मनोविज्ञानै आएन।
कति मिठो कुरा आयो क्या।
अब लेख्दाखेरि दिदी पुरुषहरूको मनोविज्ञानलाई अलिकति धेरै
त्यो कुरा चाहिँ हाम्रो गोविन्द दाईलाई सोध्नु पर्ला कि।
अहिले छलफलमा फ्लोर हुन्छ अहिले।
मैले उहाँको दिनै दिएन
मैले कस्तो ठिक समयमा ए सर, अहिले छलफल हुन्छ। ए ध्रुव दाइ आउनु।
अहिले छलफल होला, मैले खालि उठाएँ मात्रै। अब त पुरुष मनोविज्ञान पनि कथामा आउनु पर्यो भनेर। अनि त्यसपछि गएर अनि अलिकति खड्केको कुरा चाहिँ दिदीलाई म भन्छु, हामीले कथा नै लेख्छौँ भनिसकेपछि हामी धेरै यथार्थ किन बनाउनु पर्यो? कल्पना गर्ने छुट त छ नि त। जति पनि नत्र त समाजको यथार्थ जस्ताको तस्तै चित्रण गर्ने भए त त्यो त इतिहास भइहाल्यो। कथाकारलाई जब कल्पना गर्ने छुट छ भने उसले त कथालाई जस्तो पनि मोडेर यथार्थमा टेकेर त्यो कथालाई त मोडिफाई यताउता गर्न सक्ने भयो नि त। त्यस्तो गरेर अझै स्वादिला नयाँ कथाहरू पो दिने हो कि होइन? मेरो यति सुझाव। र दिदीको बारेमा मैले पढेर जे जे जाने, जे जे मलाई लाग्यो, मैले त्यो सबै कुरा व्यक्त गरेँ। यति भन्दै दिदीलाई फेरि नयाँ वर्षको लागि शुभकामना।
राम्रो राम्रो,
के भन्नु, राम्रो मात्र होइन, अति अति नै राम्रो, अति मार्गदर्शक। धेरै हाम्रो सामाजिक मनोविज्ञानलाई नै एउटा सीमा कोरिदिएको छ। मलाई लाग्छ नारी र पुरुषको बिच ग्रामीण परिवेशभन्दा पनि सहरिया परिवेशमा बढी रमाउने, सहरिया परिवेशको नारीवादको सङ्घर्षलाई लिएर दिदीका कथा धेरै जन्मिएका छन् भनेर एउटा विश्लेषणात्मक टिप्पणी र नारी मनोविज्ञानलाई नै बढी केन्द्रित रहेर कथा लेख्नुहुन्छ भन्ने हिसाबले र सल्लाह सुझावसहित अब यसै नै म उहाँको एकदमै उहाँलाई मलाई मनपर्ने मान्छे ज्ञान अधिकारीजी एकजना मनपर्ने मान्छेले नै यति धेरै राम्रो विचार दिनुभएको उहाँको धेरै भनाइलाई धन्यवाद दिँदै मैले अतिथि आसन ग्रहणको लागि गोविन्द गिरी प्रेरणाज्यूलाई देखिरहेको छु। उहाँलाई पनि अमेरिका भनौँ दादा, अमेरिकाबाट आउनु आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गरेँ।
अमेरिका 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 ध्रुववती
यसै गरेर आसन ग्रहणको लागि ध्रुव बधिकर्मीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। बधिकर्मी होइन,
यता आउनु
मधिकर्मी।
यहाँ छ
ठिक छ, ठिक छ, यहाँ सबलाई देखिन्छ नि।
ए हामी पछाडि पर्छौँ नि, त्यही त।
र यसै गरेर अब आफ्नो मिठो मन्तव्यको लागि सायद यसमा चाहिँ पुरुष मनोविज्ञानको कुराहरू आउला कि किशोर पहाडीज्यूलाई अनुरोध गरेँ आफ्नो मन्तव्यको लागि। किशोर पहाडी।
शुभकामना मन्तव्य।
मैले अघि त्यहाँ सोफामा बस्दा बस्दै कुरा निकालेको थिएँ। हामीलाई ब्रह्माले माथिबाट हामीलाई बनाउँदाखेरि ल नेपालमा गएर साहित्यिक कार्यक्रममा भाग लिनु है भनेर पठाएका जस्ता लाग्छन्। हिजो बेलुका, हिजो साँझसम्म साहित्यिक कार्यक्रममा गइयो, आज बिहान सबेरै राति घरमा सुतियो, फेरि साहित्यिक कार्यक्रममा गइयो आइयो। अब दिउँसो चाहिँ सायद गइँदैन होला, तर यसरी हरेक दिन हाम्रो समय चाहिँ साहित्य उसमै व्यतीत भइरहेछ। घरमा चाहिँ त्यहाँ काम भइरहेछ, निर्माणको काम गोविन्दलाई थाहा छ। अब त्यतातिर ध्यान छैन, यतैतिर। र अब यहाँ चाहिँ अब कथा सम्बन्धी कार्यक्रम भनेर पनि अब बिहानै आएको हुँ। हाम्रा आदरणीय सभापति महोदय, त्यसपछि यहाँ उपस्थित अन्य गण्यमान्य विशिष्ट व्यक्तिहरू यताका पनि सबैभन्दा रमाइलो आज योले सन्ध्या पहाडीले भनेपछि लाग्यो कि कथा सम्बन्धी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले कार्यक्रमहरू गर्नेछ, विभिन्न कथाकारहरूको बारेमा कार्यक्रमहरू गर्ने, त्यसपछि कथा वाचन गर्ने, यहाँ पछि बाहिर जाने भनेर यो जुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अहिले केही समय यतादेखि बडो सक्रिय रूपमा नेपाली साहित्यको विकासमा लागिरहेको छ, त्यसको निम्ति मलाई धेरै खुसी लागेको छ। र अहिले अब विधागत रूपमा पनि कथा कविताको रूपमा कथा कवितालाई विभिन्न कार्यक्रमहरूबाट लैजान लागेको कुरा सुनेर धेरै खुसी लागेको छ। त्यसको निम्ति अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। अब यहाँ अब के थियो, के हुँदैछ, यहाँ बोल्न लगाइएला भन्ने पनि थाहा थिएन। अब बोलाइयो आएँ, त्यसपछि माथि बोलाइयो आएँ। अब यहाँ अब मैले पनि अब यहाँ बोल्नुपर्छ भने अब जलेश्वरी दिदीको बारेमा पढेर आउँथ्यो होला। अब उहाँको किताब कथाहरूबाट चाहिँ पहिले पढेको हिसाबमा भन्दाखेरि उहाँको कथाहरूबाट म प्रभावित छु। समालोचक यहाँ ज्ञानु अधिकारीले भनेको कुरामा एउटा के छुटेको छ भने उहाँको कथाहरूमा नेवारी विषय चाहिँ आउँछ। नेवारीको जुन हामीले वास्तवमा हामीले लेख्दाखेरि हामीले साहित्यमा हरेक कुरामा, उपन्यासमा, आख्यानमा अथवा उसमा यो कथामा, के अरे उपन्यासमा, कथामा, आख्यान विधाको कुनै पनि उसमा लेख्दाखेरि हामीले आफ्नो नेपालकै विभिन्न जातिहरूको विभिन्न संस्कृतिहरूको बारेमा लेख्यौँ भने धेरै नै त्यो प्रभावकारी हुन्छ। त्यसरी नै यहाँ जलेश्वरी दिदीको एउटा ऊ चाहिँ उहाँको नेवारी समाजको चाहिँ उहाँको कथाहरूमा आउँछ। त्यो कुरा उहाँले छुटाउनु भएको थियो, मैले त्यो भन्छु जस्तो लागिरहेको थियो, बोल्ने अवसर पनि पाएँ। उहाँको कथा यो पछिल्लो कथा मैले पढेको एउटा काग सम्बन्धी कथा मधुपर्तन, त्यसबाट पनि म प्रभावित भएको हुँ। अब यति चाहिँ मैले उहाँलाई भने, अब उहाँको बारेमा बोल्नुपर्छ भने थाहा भए अरू पनि पढ्थेँ होला, उ गर्थेँ होला, तर उहाँको कथा लेखनको निम्ति म उहाँलाई पनि शुभकामना व्यक्त गर्दछु। अब यसरी नै कथा सम्बन्धी कार्यक्रम हुँदै गयोस्, धेरै राम्रो राम्रो होस् र विभिन्न कार्यक्रमहरू। यो राधेश्याम लेकाली यहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा आएपछि यो सक्रिय भयो है। पहिले पनि उहिले उहिले थियो भन्ने सुनेको हो, तर केही भएको थिएन। त्यसैले धेरै राम्रो राम्रो गरोस् र हुँदै जाओस् कार्यक्रमहरू। यति भनेर होइन, एउटा पुरुष सम्बन्धी कार्यक्रम, पुरुष सम्बन्धीको कुरै बाँकी छ। पुरुष सम्बन्धी अब उहाँले सायद कथा पढ्नु भएको छैन होला। मैले यहाँ बस्दा बस्दै एउटा कथा, आफ्नै कथा सम्झेँ। मेरो एउटा हालै रोजा कथाहरू भन्ने 31वटा कथाको सङ्ग्रह निक्लेको छ, बजारमा पाइन्छ त्यो, पुस महिनामा निक्लेको। त्यसमा एउटा कथा छ, भोलामानले मलाई के दिएको त्यस दिन। त्यो कथा पूर्णतः पुरुष मनोविज्ञानमा आधारित छ। पढ्नु भएको छ कि छैन होला? पढेको छैन। त्यसमा अब सानो भनिहालौँ त्यो कथा। एउटा जादुगर हुन्छ, उहाँ कथाकार त्यो जादुगर कहाँ गएर जहिले पनि कुरा गर्न जाने, अनि गर्दा गर्दै त्यो जुन कथाकार हुन्छ, कथाकारको उमेर चाहिँ अलि किशोरावस्थाको 20 वर्षभन्दा मुनिकै अथवा 20 वर्षकै वरिपरि हुन्छ। र उसलाई के हुन्छ भने महिला शरीरको नाङ्गो रूप चाहिँ हेर्ने इच्छा भइरहेको हुन्छ। उसमा एउटा अब पुरुषकै मनोविज्ञान इच्छा भइरहेको हुन्छ र उसले त्यहाँ अब त्यो खेल खेलमा उसले जादु देखाउँछ त्यो मान्छेले, त्यो उसले भोलामान भन्ने एउटा पात्र छ, उसले यो मरु गणेश हिँडै मरु गणेशमा प्रचलन छ। उसले देखाउँदाखेरि उसले के उसलाई अनुरोध गर्छ भने, ल म के देखाउँ तिमीलाई भनेर भन्दाखेरि मलाई केटीहरूको नाङ्गो रूप हेर्ने इच्छा भयो, त्यो सक्सेस गरिदिनुहोस् न भन्छ। त्यसपछि अनि उसले हुन्छ त भनेर विभिन्न जादु देखाइरहेमा यसो हात गर्दाखेरि हातमा एउटा चस्मा आउँछ, ल यो चस्मा लगाऊ भन्छ। अनि त्यो चस्मा यस्तो हुन्छ कि त्यो चस्मा लगाएपछि हरेक केटीको लुगाभित्रको रूप देखिने, केटाको पनि केटीको पनि। उसको त के कथाको जो हो म पात्र, उसको त जीवनको इच्छा पुरा भयो। अनि त्यसपछि ऊ चाहिँ एकदम खुसीले हेर्दै गरेर उसको जिन्दगी बितिरहेको हुन्छ। अनि काठमाडौँ बसेर उसको घरमा गाउँ हुन्छ, गाउँबाट अचानक आमाको चिठी आउँछ। त्यतिखेर फोन सोन पनि त्यस्तो खल्तीमा हुँदैन थियो, यो धेरै अगाडिको कथा, यो 40को दशकतिर लेखेको कथा। अनि चिठी आउँछ, चिठीमा के भन्छ भने घरमा एकदम जरुरी काम हो, ऊ जान्छ, घरमा जान्छ, बसबाट ओर्लिन्छ, हिँड्दै हिँड्दै जान्छ। बाटोमा अब बाटोको अब ग्रामीण बाबाहरू चस्मा लगाउँदै हेर्दै जान्छ, जाँदा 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 जाँदै पछाडिबाट आमाको आवाज आउँछ, ए बाबु आइस भनेर। पुलुक्क हेर्छ, उसको आँखामा त्यही चस्मा हुन्छ। यसरी कथा सिद्धिन्छ। यो पूर्णतः पुरुष मनोविज्ञानको कथा हो। त्यसैले होइन अब पढ्नु भएको रहेछ, तर कतिपय छुट्छ भने त्यसैले मैले यो कुरा चाहिँ भन्छु जस्तो लागेको थियो, झन्डै छुट्याएको थिएँ भने। र अब धेरै धेरै शुभकामना, कथा सम्बन्धी कार्यक्रम गरेकोमा धेरै खुसी लाग्यो।
धेरै धेरै धन्यवाद किशोर पहाडीज्यूलाई पुरुष मनोविज्ञानको बारेमा पनि प्रकाश पारिदिनु भएकोमा। र अब यस्तै गरेर फेरि अर्को मन्तव्यको लागि र मायाको चिनो प्रदान गरेर हाम्रो जलेश्वरी दिदीलाई पहिला मायाको चिनो प्रदान गरेर राधेश्याम लेकालीज्यू पहिला मायाको चिनो प्रदान गरिदिएर अनि त्यसपछि
पहिला मन्तव्य
पहिला मन्तव्य अनि पछि
पहिला मन्तव्य
आएको कार्यक्रम सिद्धाउनु
होइन, यसो छ, उहाँले बोलेपछि मातृकाजीको छ नि त,
त्यसपछि त्यसपछि
हो
त्यसपछि
पहिला
दिदीको पछाडि पछि बोलेर
त्यसपछि मातृकाजीहरूलाई त्यहाँ लेखेकै छ।
पहिला।
भनेपछि आफ्नो शुभकामना मन्तव्यको लागि आह्वान गर्न चाहन्छु मातृका पौडेल।
होइन,
हुन्छ हुन्छ, उही हो।
अघि किशोरजीले भने जस्तै नेपाली समस्या
पोडियम भयो।
एकछिन हल्ला
एकैछिन है, मेरो धेरै केही कुरा छैन, शुभकामना दिने मात्रै हो, तर अलिकति त्यही नाउँमा अलिअलि केही कुरा पनि गरिहालौँ भन्ने लाग्यो। कुरा सुन्दै जाँदाखेरि कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन र मञ्चभन्दा परभएका सम्पूर्ण साहित्यकारहरू, अब यो हिजो मात्रै अलिकति यो बोल्नुपर्छ भनेर सोचेर राधेश्यामजीले दिनभर वा जलेश्वरजीले कथा पढेर नै आएछ होला। मैले यहाँ अहिले मलाई बोलाउँदै हुनुहुन्छ है बोल्न भनेर सोचेँ। चण्डीगढमा एउटा साहित्यिक कार्यक्रममा जाँदाखेरि कथा सम्बन्धी कार्यक्रमै थियो। त्यहाँको र हाम्रो एउटा प्रकृति फरक रहेछ, यहाँ अब स्थापित कथाकारहरू हुनुहुन्छ, भागीरथी दिदी हुनुहुन्छ, गोविन्दजी हुनुहुन्छ होइन, बाबाजीहरू, सन्ध्याजी, धेरै साथीहरू हुनुहुन्छ, ध्रुवजी। के रहेछ भने केही कुरो लेख्नका लागि उनीहरू गाउँ जाने, हामीले त्यो सुरु गरेका छैनौँ, गरेकै छैनौँ। अरुन्धति रायको बारेमा हामीले यहाँ सुन्यौँ, तर उनीहरूको ती त आम जस्तो रहेछ त्यहाँ। मैले धेरै त्यो कुरा हेर्ने केही समय पहिले यहाँ पनि अलिअलि थियो, त्यो
कवितामा चाहिँ संरक्षण कविता आम
थियो वा कथामा पनि अलिअलि कोसिस गर्नुभएको थियो साथीहरूले। अरू धेरै कुरा गर्न नसके पनि अब राधेश्यामजीले अब सक्रियता बढाएको छ, हामी आफ्नै खर्च हाल्छौँ के भएर, तर कथाकारहरूको एउटा टिम बनाएर ठाउँ ठाउँ जाने, हाम्रो गाउँ जाने, यहीँ पनि ल्याउनु पर्ने थुप्रो कुरा हामीले प्रतिनिधि कथाहरू लेख्न सक्यौँ कि सकेनौँ यो पनि सोच्नुपर्ने स्थिति छ हाम्रो बिचमा। अस्ति खोटाङ जाँदाखेरि नामै नसुनेको एउटा भाइले एउटा सङ्ग्रह दियो, वेदी कुमार राई यस्तै के नाम भएको एउटा सङ्ग्रह दियो। यस्तो कमजोर उसमा छापिएको छ, तर ल्याएर पढेँ, हेर्नुहोस् यति राम्रा कथाहरू छन्। यहाँ चाहिँ कति ठाउँमा कस्तो पनि प्रचार एकदम ठुलो हुन्छ, तर हेर्नुहोस् पढिसक्यो, पढेर के पाएँ त मैले त्यहाँ भनेर हेऱ्यो, कति त्यस्तो नहुने। प्रचारसँगको यो साहित्य र प्रचारको एउटा सम्बन्धमा ठुलो एउटा खाडल छ। ल्याउनु पर्ने कुराहरू कति हामीले ल्याउन सकिरहेको छैनौँ। हाम्रा मिडियाहरूमा पनि यो समस्या छ। अश्विनीजी यहीँ हुनुहुन्छ होइन, उहाँ धेरै याद गर्नुभयो होला उहाँले उहाँ आफै पनि साहित्यकार हुनुहुन्छ, अब अरू साथीहरू पनि अब तुलसीजीहरू हुनुहुन्छ। यो पाटोलाई पनि कमसेकम यो कथा उत्सव सुरु गर्नुभएको छ राधेश्यामजीले, यो धेरै ठुलो समस्या हो यति बेला होइन, धेरै ठुलो समस्या हो र यसलाई मैले सम्बोधन गर्न सक्नुपर्छ भन्ने पनि सोच्ने र अलिकति गुणात्मक कार्यक्रम के गरेर पनि बनाउन सकिन्छ। सुरुवात गर्नु राम्रो भयो, एकदमै राम्रो छ होइन, कसरी गर्न सकिन्छ भन्ने पनि सोचौँ, हामी पनि सहयोग गरौँ। अब जलेश्वरीजीको 2 दशकमा 4वटा सङ्ग्रह आयो, एकदम राम्रो भयो। बाटोमा उहाँको साहित्यिक धारालाई हामी 8-10 दिनको एउटा साहित्यिक यात्रामा पनि सँगै थियौँ सिक्किमतिर जाँदाखेरि होइन। त्यस पछाडि मैले सँगै सङ्गत भएको हुनाले अलिकति बढी पढ्ने कोसिस गरेँ मैले, एकदम कथाहरू राम्रा लेख्नुहुन्छ। तर यो पाटो कमसेकम कथा उत्सव भनेर सुरु गरिसकेपछि यो पाटो या हाम्रो कथामा उठाउनु पर्ने विषयहरू के के थिए, के के हुन् त, हामीले अलिकति प्राथमिकता दिनुपर्ने कुराहरू के के हुन्, यो बारेमा अन्तरास्ट्रिय नेपाली साहित्य समाजले पनि सुरुवात गरोस्। अहिले अब प्रगतिशील लेखक सङ्घ पनि मेरो काम सिद्धियो, एकाडेमी पनि सिद्धिएपछि पारिजात स्मृति केन्द्र लगायत केही संस्थामा छु म। मैले यस्ता कुराहरू त्यहाँबाट के गर्न सकिन्छ भनेर एउटा प्रयत्न पनि सोचिरहेको छु। जे होस् अब सुरुवात भयो कथा उत्सवको। पहिले मैनाली त साहित्य पत्रकार सङ्घले पनि कथाको बारेमा महत्त्वपूर्ण काम गर्यो, त्यो निरन्तरता पनि फेरि नछोड्नु सङ्घसँगै जरुरी छ। तर यसबाट त्यो बारेमा चाहिँ जस्तै हुनुहुन्छ अब किशोरजी, हामी गोविन्दजीहरू होइन, अब भागीरथी दिदीहरू, अब कथाकार साथीहरू यहीँ हुनुहुन्छ, तुलसीजीहरू हुनुहुन्छ। कथाको बारेमा हामीले उठान गर्नुपर्ने विषय के हो होइन, हाम्रो चाहिँ नेपाली राइटरहरूको कथा सम्बन्धी हेर्नुपर्ने दृष्टिकोण अब कता कता जाँदैछ त हाम्रो कथाको ट्रेन्ड होइन, आजभन्दा 2 दशक अगाडि कस्तो थियो, अब अहिले कता जाँदैछ। कहिलेकाहीँ त के लाग्यो भने अब यहाँ एकाडेमीमा सन्ध्याजी पनि हुनुहुन्छ हेर्नुहोस्, अब यहाँ आज माया दिदी आउनु भएन, त्यो उहाँलाई पनि पर्या होला हेर्नुहोस्। बाहिरबाट यसरी आउने रचना, यसरी आउने त्यो कहिले पनि त्यो खोटाङको त्यो वेदी कुमार राईको आइपुगेन क्या, त्यो कथा समकालीन साहित्यमा छापिनेलाई कहिले पनि आइपुगेन। तर यहाँ यसरी आउने रचना हेर्नुहोस्, त्यहाँ तपाईँहरू हेर्न जानुभयो भने यति फाइलहरू त्यत्तिकै डम्पिङमा राख्नुपर्ने स्थिति, छाप्नै नसकिने। लेख्या छ मान्छेले, लेख्या छ, लेख्या छ, सोर्स लाउन आएछ होइन, तर पढ्यो, बेलुका लगेर पढ्यो, यो समस्या छ।
होइन। अनि एकपटक त अलिकति साथीहरू रिसाउनु भयो, त्यो मैले लेखेँ पनि अब अलिकति छुचो छुचो तरिकाले होइन। यो समकालीन साहित्यकै सामग्री सम्पादन गर्दाखेरि गऱ्यो, त्यो पढिसकेपछि पाठकलाई नै शोषण हुने जस्तो रहेछ क्या। पढ्यो पढ्यो एउटा कुनै किताब पनि अहिले पनि त्यस्तो छ नि, प्रचार हेर्नुहोस् ठुल्ठुलो गरिन्छ हुन्छ, त्यो यो मिडियाले यत्रो यत्रो गरिदिन्छन् हेर्नुहोस्, लगेर पढिसक्यो, 2 दिन लगाएर पढ्यो, त्यो 2 दिनको समय चाहिँ खेर जाने होइन। यो बारेमा पनि अलिक गुणात्मकताको बारेमा हामीले प्रयत्न गरौँ, यो कथा उत्सवले गरोस् है। त्यो मैले यो कथा उत्सवलाई दिएको अलिकति शुभकामना पनि हो। केही छैन, यहाँ आएर अब यति भए पनि कुरा राख्न मौका दिनुभयो, धन्यवाद, शुभकामना।
हार्दिक आभार यहाँलाई आफ्नो मिठो शुभकामना मन्तव्यको लागि र हाम्रा अनिसासाका केन्द्रीय अध्यक्ष राधेश्याम नेपालीज्यूलाई, जलेश्वरी दिदीलाई मायाको चिनो प्रदान गरिदिनु हुनलाई हार्दिक र मालाको लागि महासचिव हाम्रो सन्ध्या बहादुरज्यू।
दिदीको सम्मानमा उभिने।
सबैजना हामी उभिएर दिदीको सम्मानलाई
होइन, खाता छैन अध्यक्षको लागि।
एकैछिन है। सन्ध्या पनि आउनु।
सन्ध्या
उहाँकै नाममा हस्,
सृजनशील जीवनको अझै हार्दिक हार्दिक शुभकामना।
यहीँबाटै बोल्दा भइहाल्यो।
नाम त सुनेको, मुख पनि चिनेको, तर ठाउँ नसकेको यही हो। आज चाहिँ खुसी लाग्यो। अनि हाम्रो साथीभाइले पनि आइदिनु भयो सँगै। अनि राधेश्यामजी, साथी हेरेनीजी, बहिनीहरू सँगै भाइहरू खुसी लाग्छ। अनि अचानक चाहिँ हाम्रो राधेश्याम भाइले यो खबर दिनुभयो, तपाईँको कथामा सबैभन्दा पछिल्लो कथामा त्यसो गर्ने भनेर भन्नुभयो। म त एकदम खुसी भएँ, किनभने मेरो पछिल्लो कथामा अन्त्यक्रिया भएको थिएन। यो अहिले म्यारेज एनिभर्सरी होइन कि फुल फुलाउने गमला। अनि भएको थिएन। अनि ठिकै छ, म्यारेज एनिभर्सरी पनि हुनु त भइसक्यो, फेरि जति धेरै किताबमा भयो त्यति झनै राम्रो हुन्छ नि होइन। त्यसको पनि गरौँला नि हामीले पछि कुनै दिन। अनि मलाई चाहिँ नि अब ज्ञानुजीले जुन भन्नुभयो नि, म तपाईँले चाहिँ नि म एकदमै सहमत छु। किनभने अब मैले जति पढेँ त्यो म पहिला मेरो यौवन अवस्थामा पढेको कथाहरू हो जे पनि, त्यसकारण त्यो बेलाको जुन छाप मसँग छ अहिले पनि छ। अनि पछि चाहिँ नि मेरो अलिकति आँखाको प्रब्लम भयो, म धेरै पढ्न सक्दिनँ, नसकेको कारण मैले चाहना चाहनै पनि त्यो कथाहरू पढ्न सकेन। मलाई धेरै इच्छा थियो नयाँ नयाँ कथाहरू पढ्ने, विदेशी कथाहरू पढ्ने, त्यस्तो धेरै इच्छा थियो। पहिला म सानोमा कस्तो थियो भने म महाभारतको कथा पढ्थेँ, रामायण पढ्थेँ, त्यस्तै इन्डियन त्यो कादम्बिनी भन्ने आउँछ नि पहिला, सारिका आउँथ्यो होइन, हंसा भन्ने आउँथ्यो, त्यसको सबै पढ्थेँ क्या मैले। तर बुझी नबुझी हिन्दी त अलि राम्रो त आउनु त्यही पनि पढ्थेँ, बुझेको जस्तै हुन्छ। कुनै कुनै यता उता अङ्ग्रेजी कथाहरू पनि पढिन्थेँ, बुझ्दैन थियो, त्यही पनि पढ्नु खुब इच्छा थियो, साह्रै नै मेरो हबी नै थियो पढ्ने भनेको। पछिल्लो आएर चाहिँ मैले राम्रोसँग पढ्न नसक्ने मेरो स्थिति भयो आँखाको, त्यस्तै भयो। अनि यो कथा लेख्ने, म पहिला पहिला कविताहरू लेख्थेँ, कथा पनि लेख्थेँ, तर म नेवारीमा मेरो मातृभाषामा लेख्थेँ। अनि पछि चाहिँ नि के भयो भने 13औँ साहित्य उत्सव चाहिँ मेरो चाहिँ छिटौँ जङ्गलमा झणे मैले मेरो श्रीमानले सधैँ गर्नुहुन्थ्यो। अनि एकचोटि महिला दिवस परेको थियो, त्यो सालमा चाहिँ धुमधामले संसारभर नै महिला दिवसको स्पेसल मनाएको थियो। अनि मलाई पनि मनाउनु मन लाग्यो त्यसमा। अनि त्यो 45 सालपछि त हाम्रो देशमा त प्रजातन्त्र आयो होइन, तर एकदम हलचल भयो। मैले सिमोनको कथाहरू पढेँ होइन हिन्दीबाट, अनि फेरि अरूहरूको कथाहरू पनि पढेँ, अलिअलि भए पनि नसके फेरि इच्छा त थियो। म त्यसबाट प्रभावित भएँ क्या। प्रभावित भएपछि अब मेरो मनमा कुसुमको सोच थाल्यो। अनि मेरो श्रीमानलाई यो चितवन जङ्गल लजमा एकचोटि नारीहरू मात्रै लगेर मेरो कुरा भन्नु थियो, मेरो मनको कुरा म उहाँहरूले सुनाउन चाहन्छु, एकचोटि गरिदिनुहोस् न भने। कुनै अब आफ्नै श्रीमानको अब तपाईँहरूको दाईहरूको कम्प्लेन, दाईको कम्प्लेन रिस त उठ्छ होला है, अलिकति मलाई विश्वासै गर्नु भएन उहाँले, तिमीले पनि गर्छ भनेर जस्तो मनमा त मुखले त भन्नु भएन। त्यो साल मलाई गर्न दिएन क्या मैले। अनि हरेक दिन हेर मेरो अर्को साल मलाई गर्न दिएन भने मलाई थाहा छ हरेक दिन एक वर्षसम्म ल
म भात पनि पकाइदिन्छु।
हरेक दिन त्यसो भन्दिनँ, म जानेछु मलाई चाहिँ गर्न दिएन भने मलाई विश्वास नगरेको गरे त म गर्छु नि जसरी भए पनि भने। अनि त्यसै भयो। अनि हरेक दिन भएपछि त अब 365 दिनसम्म उसलाई पनि लाग्यो होला यसले गर्छ नि के के भनेर। अनि नवीन चित्रकारसँग ल तिम्रो दिदीले चाहिँ त्यो गरेमा तिमी चाहिँ भएर गरिदिनु भने। अनि उहाँहरूले नै चुज गर्नुभयो क्या, कस कसलाई बोलाउने कस कसलाई भने। एक दुईजनालाई मैले पनि भने, चिनेको थिएन मैले, कथाकार पढेको थिएँ, त्यो फेस टु फेस चिनेको थिएन मैले। अनि 20-25 जना हाम्रो साहित्यकारहरूलाई लिएर म गएँ, बसमा गएँ। अनि गएर त्यहाँ बसेँ। तर मसँग त क्यापेसिटी रहेछ के, साहित्यिक मन रहेछ। म त नत्र त म घरमा थुनेको बिरालो जस्तै भन्छु क्या, रिस राग धेरै भएको, अब कुरा गर्न नजानेको क्या, बाहिर म फुट्केको थिएन, थाहै थिएन मलाई। अब मेरो नि उहाँले भन्नु नेवारी परिवेशमै बसेर भोज खायो बस्यो, बच्चाहरूले स्याहारे। म त त्यहाँ त अलिकति एक्टिभ रहेछु क्या, सबैजना साथीले कुरा गर्दाखेरि ए तपाईँहरू त कस्तो राम्रो कुरा गर्नु भन्यो। अनि मेरो मन त अब कहिले भनौँ कहिले भनौँ मनमा के, मान्छेहरूले त हुँदैन डराउँछ नि, म डराएँ, झन् सास आयो कहिले भनौँ कहिले भनौँ कहिले। अनि भन्ने कुरा आएको बेला मैले थाहा थिएँ। मैले कस्तो भएछ भने म सानै बेलादेखि पुरुष र नारीमा, छोरा र छोरीमा विभेदले म हुर्केको मान्छे है। अब हाम्रो चाहिँ नि माइती चाहिँ हुने खाने माइती है कि, रतिलाल सुब्बा भन्यो भने धेरै जसोले यहाँ काठमाडौँको मान्छेले चिन्छ, सिधक दसना पसल ओटुको भन्यो भने। त्यस्तो सम्पन्न परिवारमा पनि छोराहरूलाई राम्रोसँग स्कुलमा पढाउने, छोरीहरूलाई पढाउने नपढाउने है। मेरो दिदीहरूलाई एउटा दुईवटा क्लास पनि त्यही टोलको स्कुलमा राख्यो। पछि त आमाहरूको धेरै काम छ भनेर त्यत्तिकै त्यत्तिकै घरमै भुलियो। मेरो पालो आयो, म त कहाँ बस्न सक्ने र। मेरो भाइहरूले पनि भगवान् स्कुल भर्ना गरे, हामीलाई त भर्ना गरिदिएन क्या, दाईहरू त स्कुलमै पढेको भए कलेज पनि भयो। मलाई पनि के गरौँ के गरौँ भएर मेरो आमासँग 2 रुपियाँ दिनुहोस् भनेर लिएर, त्यो बेला 2 रुपियाँ पनि धेरै हुने रहेछ है, 100का नपुगेको र मेरो दिदीले थपिदिनु भएको। ल मैले त पढ्न पाएन, तिमीले पढ भनेर स्कुल टोलको स्कुलमा गएर भर्ना हुने गएँ। मैले भर्ना हुने गएपछि मेरो पछिको मेरो काकाको छोरा छोरीहरू, टोलको छोरीहरू सबै भुलै भर्ना भयो त्यहाँ पनि है। ठिकै छ, खुसी नै भयो, त्यस्तो भयो। अनि मेरो सङ्घर्षको कुरा गरेँ, छोरा र छोरीको विभेदको कुरा आएर मैले यो भनेको। अनि त्यसै म ठुलो हुने गरेँ, त्यहाँ धेरै देखेँ मैले क्या। म त बच्चै न हो, 15-16 वर्षको अलिकति अग्रेसिभ, म त झन् शोषण गरेँ नसुनी भएको मलाई के छ नहुने भनेर यस्तै भन्ने मैले के। त्यो गुरुहरूले त मेरो बाजेले त मलाई कति पिट्ने भयो है, बाले पनि यो असाध्यै खराब केटी हो, साह्रै नहुने यो छोरी है, यो त हुँदैन, यो त पहिले जान्छ होला भन्ने त्यसो हुने म पहिला, म त पहिला जाँदै जान्न म। म त बाजै बजाएर जाने भने। अनि मेरो बुढा आयो, बुढाको आयो, मेरो बुढाले कस्तो छ भने बाजा बजाएर बिहा गर्ने इच्छा रहन्छ, सिम्पल एउटा स्विमर मात्रै भयो, उहाँ कवि न हो।
हाम्रो बाजा बजाउँछ।
मैले के भने भने नाइ म त बाजा नहेरिकन चाहिँ म त जान्न भने बारलाई। अनि उहाँहरूले चाहिँ बाजै बजाएर आउनुभयो, त्यो एउटा बाटो भयो। अनि चाहिँ म यो 13मा गएँ। मैले चाहिँ के भने भने हाम्रो भागीरथीजीहरू हुनुहुन्थ्यो, गीता केसी दिदी, उषा अनि गार्गी, मैले सम्झेको, अनि सबैजना 101 नै हुनुहुन्थ्यो। अनि मैले के भने भने उठेर मलाई एउटा के परेको थियो भने आमाको नागरिकताबाट चाहिँ नि बच्चाले नागरिक पाएको, किनभने मेरो श्रीमान अस्ट्रेलियामा जानुभएको थियो यो काममा, अनि मेरो बच्चाहरू दार्जिलिङमा पढे। अनि त्यहाँ चाहिँ त्यो गोर्खा लाइनको त्यो परेपछि पर्मिसन चाहियो क्या। मैले मेरो श्रीमानको नागरिकता काम परेको मेरो लिएर जाने बेलामा आमाको बात त हुँदैन भने यति रिस उठ्यो। म त्यो बेलामा असाध्यै एग्रेसिभ, आजकल त म कम है। अनि चाहिँ मलाई त एकदमै रिस उठ्यो, किन हुँदैन जन्माउने आमा भनेर मैले तिनीहरूसँग झगडा गरेँ। होइन दिदी के गर्ने, हाम्रो चाहिँ हाम्रो चाहिँ कहानी नै यस्तो छ, बरु चाहिँ नि तपाईँको देवरलाई, बच्चाको काकालाई, बाजेले भए पनि हुन्छ, ल्याउनुहोस् न, उनीहरूकोमा हामी गरिदिन्छ भने म त गर्दै गर्दिनँ। गएँ। अनि त्यो हुने पछि चाहिँ नि त्यो जन्मबाट हस्पिटलबाट हुने रहेछ त्यो कार्यक्रम चाहिँ भने त्यो अनि त्यही कुरा भने कि ठ्याक्कै यही कुरा यसो यसो भनेको भने। अनि अर्को पनि मैले के भने त्यस कारण विभेद छ भने मेरो दाइ र भाइहरूको विभेद पनि भने, मेरो आमाहरूले चाहिँ नि हामीलाई ए तिमीहरू त चाहिँ के त्यो नभिजाएको बत्ती रे के घिउमा तेलमा नभिजाएको नबल्ने रे, छोराहरू भनेको बजाउने रे, भिजाएको रे, बत्ती दिने रे घरमा है, हामी त त्यही फासफुस छोरीहरू भने त्यसो भने के मेरो आमाले, म त आमा असाध्यै मन नपर्ने अनि मलाई जहिले पनि त्यसो भने मेरो भाइलाई र मलाई पनि खुवाउने बेलामा ऊ पढ्न पर्ने ऊ छोरा उसले राम्रो खुवाउनु परेन, छोरी मान्छे राम्रो खान्छ, तिमीहरूले त्यो मासुको दाल र भात मात्रै खानु भए पनि पुग्यो भन्ने।
बजाएको बत्ती सक्नुहुन्छ। एकछिन बाबा दिने कति राम्रा शब्दहरू।
अब अवश्य थियो होइन। त्यो बेलाको मेरो आमा अहिले त 100 वर्षभन्दा बढी हुनु भइसक्यो होला बाँचेको। अनि त्यो कुरामा पनि मैले यस्तै यस्तै कुरा गरेँ। अनि मैले यता कुरा भने मैले पढ्छु, असाध्यै कथा पनि पढ्छ, पहिले पनि अलिअलि पढ्थ्यो। पढेपछि मैले यो आमाको नामबाट नागरिकता नपाएको कुरा अनि पुरुष र महिलाको भेदभावको कुराहरू म अहिले हाम्रो नेपाली साहित्यमा मैले त्यो देखेन। दिदीबहिनीहरू तपाईँहरू लेखिदिनुहोस् प्लिज भने मैले लेखिदिनुहोस् भन्दाखेरि अनि मेरो चाहिँ यो कुरा सुनेर साथीहरू होइन तपाईँ लेख्न सक्नुहुन्छ भने लेख्न सक्नुहुन्छ भनेपछि म ल भर भने हो भने एक महिनापछि नै मैले 3-4 कथा लेखेँ। त्यो बेला भारतीले पनि बोलाएको थिएँ है, कर्मा भारती 20जना जति हामी महिला साहित्यकार बोलाएर मेरो कथा भन्दाखेरि त खासाङ खुसुङ कथा लेखेको जस्तो लागेको थियो, तर राम्रो छ भने केही पनि गरेन। फेरि म अलिकति घमण्डी पनि भएछ त्यो बेला, हुनु पनि पर्ने थियो। अब मैले उहाँहरूले के भन्छ, मैले कथा पढ भन्नुहोस् अरूको, म त कथा लेख्न नजान्ने है, खालि माथि लेख्ने, मलाई त्यस्तो फिल भयो भने मैले अर्को कथा पढेँ भने त्यो कथाको इफेक्टले मेरो कथामा पर्न सक्छ, अथवा चाहिँ त्यो कथाको स्तरीयता देखेपछि मैले मेरो कथा छाप्नलाई मलाई इन्फेरियोरिटी कम्प्लेक्स हुन्छ जस्तो मलाई फिल भयो क्या। त्यसकारण जस्तो छ म त्यस्तै लेख्छु भनेर लाभाकामा मैले जस्तो छ म त्यस्तै लेख्छु, एक अक्षर कसैको पनि पढ्दिनँ, पढ्यो भने त्यही लाइन मलाई चाहिँ नि सार्न मन लाग्छ नि, त्यसैमा हाबी हुन्छ नि।
सक्छ नि, सक्छ नि।
अब मेरो मनभित्र जति मेरो मगजमा जति वर्ड छ त्यति वर्डले नै म लेख्छु, जस्तो छ म त्यस्तै लेख्छु भने त्यो लाभाकामा निस्केपछि मौन विद्रोह आउँदाखेरि मैले अलिअलि कथाहरू पढिसकेको थिएँ।
ओरिजिनालिटी। ओरिजिनल। अर्को कथा पढ्न सक्छ नि त।
अब यो अर्को कथा आउनु पनि अलिअलि पढिसकेको थिएँ। अहिले मलाई कस्तो महसुस भइरहेछ भने उहाँले भन्नुभएको जस्तै मैले भागीरथलाई पनि भने अब 3-4वटा साहित्यिक पत्रिकाहरूलाई मेरो कथा मागिरहेछ, मैले दिन्छु भनेर प्रमिस पनि गरेको छु। त्यो 3-4वटा कथा मेरो मनमा पनि छ। त्यो लेखिसकेपछि म 6-7 महिनासम्म एउटा पनि केही पनि नलेखिकन खालि म अध्ययन गर्छु। जति मेरो आँखाले भए पनि जसाउन जान्छु, चस्मा राख्छु, गाह्रो
भिडियो हेर्छु, भिडियो हेर्छु। अडियो कथा सुन्न पाइन्छ नि अहिले त, सुन्ने कथा पनि
अडियो पाइन्छ नि।
हो।
पाइन्छ।
अनि त्यसो चाहिँ नि म गर्छु। अब म राम्रो राम्रो विदेशी कथा पनि पढ्ने मलाई इच्छा छ। विदेशी कथा पढ्ने, म त हिन्दी कथा त पढ्ने मेरो बानी नै छ, पत्रिकाहरू किनेर भए पनि अब पढ्छु भन्ने मैले त्यो मनमा राखिरहेको थिएँ। उहाँले भनिराख्नुभयो, तपाईँलाई धन्यवाद छ, मेरै मनको कुरा भयो। यस्तै छ। अनि अहिले चाहिँ आयो यो किताब। अब मैले नयाँ नयाँ मेरो यसमा पनि छ। अब नयाँमा सायद अलिअलि नयाँ नयाँ पनि छ कि जस्तो मलाई लागिरहेछ। त्यो त समालोचकले भन्ने कुरा हो क्या। मलाई यस्तो छ नि, थप्ले काग तपाईँले पढ्नुभएको थियो, त्यो अलिकति नयाँ स्टाइल छ नि है, याद गर्नुभएछ। त्यस्तै धोक्तेको भोट छ, धोक्तेको भोट भन्ने कथा पनि छ, केमा छापेको कुनै त्यो पनि पत्रिकामा छापिसकेको थियो। त्यसो पनि एउटा दुईवटा मेरो मगजले भ्यासम्म है, म त पछिल्लो कथामा आएको यस्तो मेरो मगजमा पनि ज्ञानु बहिनी एउटा कुरा भन्छु, मेरो मगजमा पनि कुसंस्कारले यहाँ किलाहरू ठ्याक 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 भयो। अघि पनि मैले भागेशलाई भने छ, कमसेकम मेरो हलिएछ, फुत्केको त छैन है। त्यस कारणले म फुकाएर लेख्नु कोसिस चाहिँ गर्छु, तर गाह्रो छ मलाई के, मलाई गाह्रो छ लेख्ने असाध्यै। अहिलेको कथाहरू पढ्दाखेरि मलाई त ओहो त्यो कसरी लेख्ने जस्तो मेरो मनमा लाग्छ क्या। तर म आँट गर्छु भन्ने विचार गरिरहेको छु है, फुकाल्नै पर्छ मैले, मेरो त अलिअलि जस्तो छ। अब कुनै कुनै हाम्रो चाहिँ कथाकारहरू अहिले पनि छ, उनीहरूको चाहिँ हलिएको मात्रै छ कि अलिअलि धेरै हलिया छैन। उहाँहरू पनि हल्लाउने एउटा पनि फुकाउनु पर्छ जस्तो मलाई लाग्छ है। होइन, लाइन गर्छ फेरि है यसले है। उहाँहरूको जस्तो स्तरीय त मेरो जाँदै जाँदैन, मैले पक्कै थाहा छ होइन। तैपनि म त कोसिस त गर्नुपर्ने। अहिले बहिनीहरूको कथामा पनि म कम्पिटिसन गर्नु पऱ्यो नि, कम्पिटिसन होइन कि उनीहरूबाट मैले सिक्छु नि। उनीहरूबाट 70 वर्ष लागिसक्यो, 74 वर्ष भइसक्यो म, तैपनि म कोसिस गर्छु के होइन। 80 वर्षसम्म त लेख्न सकिन्छ होला नि, है लेख्न सकिन्छ होला। त्यस कारणले यस्तै छ। अहिले हाम्रो राधेश्यामजीले अब यस्तो कार्यक्रम बनाइदिनु भयो, मैले सोच्दै नसकेको सञ्चालित गरिहाल्यो। धेरै धेरै धन्यवाद राधेश्यामजीलाई पनि। सोच्दै नसकेको कुरा एक्कासी आएर साँच्चै भनौँ भने यिनीहरूले मलाई अलिकति छकाएको पनि छ। आज के हुन्छ, को को बोलाएको छ केही थाहा छैन मलाई, कहाँ हुन्छ पनि थाहा छैन।
सरप्राइज।
हिजो फोन गरेको दिदीले सोध्नु।
सरप्राइज हिजो राति फोन गरेको होला, ए के हो त्यो निम्तो भन्नेमा भइरहेको छ नि त, के भन्यो हो दिदी मैले तपाईँले राति फोन गर्छु भनेर भनेको थिएँ। मैले साँझतिर फोन गरेँ, अनि तपाईँले फोन गर्नु यहाँ यहाँ हुने भयो भने यिनीहरूले मलाई सरप्राइज दिएको के, कसले बोलाएको छ के गरेको छ केही थाहा छैन है, कसले के छ।
हामीलाई त 4 दिन अगाडि नै भनेको थियो दिदी, सरप्राइज दिएको।
त्यस्तो गर्नु तपाईँहरू सबैले मेरो कुराहरू सुनिदिनु भयो है। अब त्यसमा चाहिँ तपाईँलाई धन्यवाद छ।
थाहा छ तर।
होइन गर्मी लाग्छ मलाई, मेरो शरीर त्यस्तै
एकदमै राम्रो।
धेरै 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 धन्यवाद दिदीलाई। 16 वर्षको भन्दा पनि बढी साहसिकता ऊर्जाको लागि दिदी सिके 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 बालाका सिके बाला एकदमै इमान्दार र हृदय स्पष्ट हिसाबले जुन उहाँले आफ्नो एउटा आत्मआलोचना सहितको एउटा आफ्नो सिङ्गो एउटा कथाको उपन्यासको एउटा आफ्नो आफैमा एउटा सेप दिएर जानुभयो।
ल
प्रत्येक अनुभव जीवन एउटा आफैमा सिङ्गो कथा।
पत्रिकाको लागि एउटा
अब यो सरप्राइज प्याकेजको बारेमा के के को बारेमा चाहिँ नि हाम्रो अनेसासका अध्यक्ष, केन्द्रीय अध्यक्ष राधेश्याम दाईलाई नै के भनिदिनु हुनको लागि अनुरोध गर्छु।
साह्रै मन पऱ्यो।
राधेश्याम लेखारी दाईलाई आफ्नो शुभकामना भन्नुको लागि।
धन्यवाद मन्जिरा बहिनी।
बाला त सिके बाला।
मैले।